GTM Online TV.
Subscribe गरिदिनुहोस्।
नगरसभा सदस्यज्यूहरू, अब म यस नगरपालिका यस गरिमा सभा समक्ष प्रस्तुत म्याङ्लुङ नगरपालिकाको आगामी आवा 2078-69 को वार्षिक बजेट प्रस्तुत तथा छलफलको लागि पेश गर्न नगर उपप्रमुख श्री पार्वती सानो नागी पौडेलज्यूलाई समय उपलब्ध गराउँछु।
नगरसभा सातौं नगर सभा 2078 साल असार 31 गतेको बजेट। सभाका सभाध्यक्षज्यू, सम्पूर्ण सदस्यज्यूहरू, नेपालको संविधान अनुसार स्थानीय तहको निर्वाचनबाट सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले निर्वाचित गरेका म्याङ्लुङ नगरपालिका सरकारको यस गरिमामय सातौं नगर सभा समक्ष आर्थिक वर्ष 2078-79 का लागि बजेट वक्तव्य प्रस्तुत गर्न पाउँदा अत्यन्तै गौरवको अनुभूति गरेको छ। नेपालीहरूको चाहना र आवश्यकतालाई आत्मसात गर्दै नेपालमा न्याय, समानता, स्वाधीनता, स्वतन्त्रता र समृद्धि प्राप्तिका खातिर विभिन्न समयमा सम्पन्न भएका लोकतान्त्रिक आन्दोलनहरूमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक सम्मान प्रकट गर्दछु। 2072 सालमा नेपाल संविधानमा संवैधानिक रूपमै स्थापित तहको सरकारको रूपमा प्रस्तुत हुँदै गर्दा हामी नेपालको इतिहासमा नयाँ युगमा प्रवेश गरेका थियौँ। संविधान मार्फत स्थानीय तह राजनीतिक अधिकार सहित स्थानीय सरकारको रूपमा सञ्चालन संस्थागत गर्न सफल भएका छौँ। सबै प्रकारको विभेद र असमानताको अन्त्य गर्दै न्यायपूर्ण सामाजिक समावेशीकरणको मूल्य र मान्यतालाई स्थापित गर्दै सबैलाई समान अधिकार, समान अवसर र समान मर्यादा प्रदान गरेको कुरा यस सभाको सहभागिताले समेत प्रमाणित गरेको छ। स्थानीय तहको सरकारको रूपमा आगामी दिनको संविधानको परिकल्पना अनुरूप सामाजिक न्याय र समाजवादको लक्ष्यमा पुग्न यस नगरलाई जीवन्त आर्थिक समृद्धिको केन्द्रको रूपमा स्थापित गर्नुपर्नेछ। यस नगर क्षेत्रलाई नेपालकै एक नमुना समृद्ध, व्यवस्थित, सुविधा सम्पन्न र सुन्दर सहरको रूपमा स्थापित गर्नु हो। संविधानले दिएको अधिकारभित्र म्याङ्लुङ नगरपालिकालाई स्थानीय तहको सरकारको रूपमा क्रियाशील बनाउँदै आर्थिक, सामाजिक पूर्वाधार विकास, सार्वजनिक सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण र सहरी सुशासन व्यवस्थापनका लागि उच्च प्राथमिकता दिँदै सुविधा संविधानको भावना र मर्म अनुरूप स्थानीय तह सञ्चालनका लागि आवश्यक कानुनहरू निर्माण गर्ने र नगरको आर्थिक समृद्धिलाई केन्द्रमा राखी विकास र नगर सुशासनका कार्यहरू सञ्चालन गरी म्याङ्लुङ नगरवासीलाई सेवा र सुविधा सम्पन्न बनाउनमै हामी सबैको साझा मान्यता र प्रतिबद्धता हो। प्राकृतिक प्रकोप अकल्पनीय र पूर्वानुमान नसक्ने हुन्छ। त्यसका लागि विपद व्यवस्थापन कोष मार्फत सम्बोधन गर्ने प्रयास गरेको छु। आर्थिक वर्ष 2078-79 को बजेट नीति तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधानको भावना र मर्म, स्थानीय सरकार सञ्चालन ऐन 2074 र स्थानीय तहमा बजेट तर्जुमा कार्यविधि यसै सम्मानित सभामा नगर प्रमुखबाट सभामा उपप्रमुखबाट पेश भई पारित अकल्पनिक तथा दीर्घकालीन नीति तथा कार्यक्रमलाई मूल आधार मानिएको छ। विगतमा म्याङ्लुङ नगरपालिकाका निर्णय, स्वीकृत वार्षिक बजेट नीति तथा कार्यक्रमलाई समेत मार्गनिर्देशनको रूपमा लिइएको छ। मैले बजेटमा कार्यक्रमहरू प्रस्ताव गर्दा नेपालको संविधानमा उल्लेख भएका मौलिकताहरू, राज्यका निर्देशक सिद्धान्तहरू, यस सभाले स्वीकृत गरेका विनियोजन ऐन, आर्थिक ऐनका सिद्धान्तहरू, वडा भेलाका क्रममा आम नागरिकहरूबाट प्राप्त राय, सल्लाह र सुझाव तथा वडा समितिले प्राथमिकीकरण गरेका योजना तथा कोष कार्यक्रमलाई मार्गदर्शकको रूपमा लिइएको छ। वार्षिक बजेट नीति तथा कार्यक्रम गर्दा महिला, बालबालिका, आदिवासी, जनजाति तथा पछाडि परिएको वर्ग र क्षेत्र, दलित, अल्पसंख्यक लक्षित कार्यक्रमहरू सञ्चालनमा विनियोजित बजेट सहितको कार्यक्रमलाई उच्च प्राथमिकतामा राखिएको छ। सभाध्यक्ष महोदय, मूलतः बजेट निर्माण गर्दा निम्न अनुसारका क्षेत्रलाई आयोजना कार्यक्रम प्राथमिकीकरणका आधारमा बनाइएको छ। नगरसभाबाट पारित म्याङ्लुङ नगरपालिकाको आब 2078-79 को वार्षिक नीति तथा कार्यक्रम आर्थिक विकास र गरिबी निवारणमा प्रत्यक्ष योगदान पुग्ने, उत्पादनमूलक र छिटो प्रतिफल दिने ठूला आयोजनाको हकमा बढीमा 3 वर्षभित्र सम्पन्न हुने, राजस्व परिचालनमा योगदान पुग्ने, सेवा प्रवाह, संस्थागत विकास र सुशासनमा योगदान पुग्ने, स्थानीय स्रोत साधन आधारित भई जनसहभागितामा अभिवृद्धि हुने, लैङ्गिक समानता, सामाजिक समावेशीकरणको अभिवृद्धि हुने, दिगो विकास, वातावरण संरक्षण, विपद व्यवस्थापनमा योगदान पुग्ने, समुदायलाई विपद तथा जलवायु परिवर्तन उत्थानशीलता बनाउने, स्थान विशेषको संस्कृति पहिचान प्रवर्धन गर्ने स्थानीय तहले आवश्यक देखेको अन्य विषयहरू। सभाध्यक्ष महोदय, उपरोक्त आधारमा दिएको सोच, लक्ष्य र उद्देश्यका साथ बजेट निर्माण गरिएको सम्मानित सभामा राख्न चाहन्छु। लक्ष्य: म्याङ्लुङ नगरपालिका जीवन्त रहेका धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदालाई संरक्षण र प्रवर्धन गर्न एकत्रित पर्यटन विकास गरिनेछ। म्याङ्लुङ नगरलाई शैक्षिक गन्तव्यको रूपमा विकास गर्दै कृषिमा आधुनिकीकरण एवं साना घरेलु उद्योगलाई सबलीकरण गर्दै सुरक्षित र गतिशील आर्थिक विकास केन्द्रको रूपमा विकास गरिनेछ। महिला, बालबालिका तथा विपन्न वर्गको सशक्तिकरणमा जोड दिइनेछ। उद्देश्य: म्याङ्लुङ नगरपालिका मूल उद्देश्य नगरवासीहरूमा का आधारभूत आवश्यकता पूरा गर्दै सामाजिक, आर्थिक, शैक्षिक क्षेत्रमा सबल र सशक्त बनाई नगरमा पूर्वाधार विकास गर्दै सो नगर स्वच्छ, सुन्दर, समुन्नत, समृद्ध बनाइनेछ। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्षको लागि प्रस्ताव गरिएको आय व्यय बजेट प्रस्तुत गर्दछु। वित्तीय समानीकरण सङ्घीय सरकार 9 करोड 87 लाख, राजस्व बाँडफाँड 6 करोड 51 लाख 84 हजार, सानो अक्षर छ, मैले सरसर्ती यो हजुरहरूको हात हातमा छ। त्यस्तै गरी सशर्त अनुदान पुँजीगतमा सानो अक्षर भएर मैले गरिनँ। यो सम्पूर्ण विशेष अनुदान सङ्घीय सरकार समपूरक अनुदान, त्यस्तै गरी सशर्त अनुदान सामाजिक सुरक्षा, पर्यटन पूर्वाधार तथा पर्यटन उपज बाकस साझेदारी आयोजना, सशर्त अनुदान, वित्तीय समानीकरण अनुदान, राजस्व बाँडफाँड, समपूरक अनुदान, आन्तरिक स्रोत सम्पूर्ण गरेर 58 करोड 72 लाख 89 हजार जम्मा टोटल। खर्चतर्फको बेहोरा सानो अक्षरमा छ। सशर्त अनुदान सामाजिक सुरक्षा तर्फ वृद्ध भत्ता लगायत सङ्घीय सरकारबाट 5 करोड 50 लाख, सशर्त अनुदान शिक्षा स्वास्थ्य लगायत सङ्घीय सरकार 16 करोड 85 लाख रुपियाँ, सशर्त अनुदान पुँजीगत सिँचाइ लगायत 5 करोड 94 लाख रुपियाँ, विशेष अनुदान 2 करोड 49 लाख रुपियाँ, समपूरक अनुदान 2 करोड, पर्यटन पूर्वाधार तथा पर्यटन उपज बाकस साझेदारी आयोजना 4 करोड 52 लाख रुपियाँ, सशर्त अनुदान 1 करोड 54 लाख 91 हजार रुपियाँ, समपूरक अनुदान म्याङ्लुङ नगरपालिका प्रदेश सरकारको 1 करोड। त्यस्तै गरी सङ्घ प्रदेश सरकार तथा स्थानीय तह स्तरीय बाँडफाँड सङ्घ प्रदेश सरकार तथा साझेदारी संस्थासँग साझेदारी कार्यक्रम 2 करोड, वडा चालु 50 लाख, त्यस्तै गरी वडा पुँजीगत 5 करोड 29 लाख, कार्यपालिका सदस्य विकास कार्यक्रम 35 लाख, वडा सदस्य विकास कार्यक्रम 17 लाख, न्यायिक समिति 25 लाख, गरिब लक्षित उपमेयर कार्यक्रम 43 लाख गरी जम्मा 8 करोड 99 लाख रुपियाँ। नगर चालुतर्फ 6 करोड 40 लाख रुपियाँ, नगर पुँजीगत 3 करोड 48 लाख 98 हजार रुपियाँ जम्मा गरी 9 करोड 88 लाख 98 हजार रुपियाँ। त्यस्तै गरी टोटल कुल जम्मा 58 करोड 72 लाख 58,72,89,000। सभाध्यक्ष महोदय, अब म बजेटमा व्यवस्था गरिएका विशेष प्रावधानहरू उल्लेख गर्न चाहन्छु। स्वामित्वमा अपनत्वको लागि तथा थोरै लगानीबाट धेरै उपलब्धि प्राप्त गर्न नगरपालिकाबाट उपभोक्ता समिति, सङ्घ संस्था मार्फत सञ्चालन गर्ने सबै योजना तथा कार्यक्रमहरू कम्तीमा 10% श्रम सहभागिता अनिवार्य गर्ने व्यवस्था गरेको छु। 1 लाखभन्दा बढी लागतको योजना तथा कार्यक्रम मात्र बढीमा 30% सम्म पेस्की उपलब्ध गराउने व्यवस्था मिलाएको छु। अन्य व्यवस्था प्रचलित कानुन बमोजिम हुनेछ। नगरपालिकाबाट सञ्चालन गरिने योजनाहरूमा 3% आयोजना व्यवस्थापन खर्च कट्टा गर्ने व्यवस्थालाई निरन्तरता दिएको छु। यसरी कट्टा गरिएको रकम सम्बन्धित आयोजनाको व्यवस्थापन कार्यमा मात्र खर्च गर्न पाउने व्यवस्था गरेको छु। आयोजना कार्यक्रममा थप 1% रकम उपभोक्ता समितिले मसनन्द खर्च गर्ने सक्ने गरी व्यवस्था गरेको छु। नगरसभा, नगरपालिका, नगर कार्यपालिका, वाडा समिति, विषयगत विभिन्न समितिहरूका सदस्य, कर्मचारी लगायतका बैठक भत्ता बापत खर्च लेख्ने प्रावधान मिलाएको छु। परम्परागत दाह संस्कारको लागि भएको हुँदा अति विपन्न परिवारलाई सहयोग पुर्याउने हेतुले सम्बन्धित वाडा समितिको निर्णय सहितको सिफारिसमा नगरपालिकाले उपयुक्त देखेका प्रति मृत्यु दाह संस्कार सहयोग गर्ने व्यवस्था मिलाएको छु। बेवारिसी व्यक्तिको दाह संस्कारमा समेत यस्तो सहयोग उपलब्ध गराइनेछ। सभाध्यक्ष महोदय, म्याग्लुङ नगरपालिकाबाट नगरपालिकाको सञ्चालन र व्यवस्थापनका लागि भएका निर्णयहरू, विनियमावली, कार्यविधि, निर्देशिका, मापदण्डसहित सङ्गठन संरचना तथा दरबन्दीमा समेत थप परिमार्जन वा संशोधन वा सुधार वा खारेजी वा नभएसम्मका लागि सोही बमोजिम कार्यान्वयनमा लैजाने प्रस्ताव स्वीकृतिको लागि पेश गरेको छु। वार्षिक 2078-79 को बजेट तथा कार्यक्रमको अभिन्न अङ्गको रूपमा रहेको आय व्ययको विवरण, राजस्व तथा अनुदान प्राप्तिको अनुमान, व्यय अनुमान, वित्तीय व्यवस्था अनुमान, कार्यक्षेत्रगत व्यय अनुमान, सशर्त अनुदानको कार्यक्रम समावेश भएको विनियोजन विधेयक 2078 र आर्थिक विधेयक 2078 यसका साथमा पेश भएको बेहोरा जानकारी गराउँदछु। अन्तमा यो नीति बजेट तथा कार्यक्रमको तर्जुमा गर्दाखेरि मार्गनिर्देशन गर्नुहुने नगर प्रमुख सञ्जय कुमार तुम्बाम्पे, सुझाव दिने प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण वार्ड अध्यक्ष, नगर कार्यपालिका सदस्य, नगरसभाका सदस्य र प्रमुख प्रशासकीय अधिकृत लगायत नगरपालिकाका सम्पूर्ण नागरिक समाज, महानुभावहरू, सामाजिक सङ्गठन, सङ्घ संस्था, पत्रकार र सम्पूर्ण नगरवासीप्रति आभार प्रकट गर्दै सफल कार्यान्वयनमा सबैको पूर्ण सहयोग पाउने विश्वास गरेको छु। समस्याहरू धेरै छन्, सबैको एकैपटक समाधान सम्भव छैन र हुन पनि सक्दैन। वर्तमान वस्तुगत यथार्थ धरातलमा उभिएर चुनौतीहरूको सामना गर्दा हामी सबै कटिबद्ध, प्रतिबद्ध र एकताबद्ध बनौँ। म्याग्लुङको उज्जवल भविष्य निर्माणको लागि आशावादी बनौँ। धन्यवाद। नमस्कार।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।